सुदूरपश्चिम प्रदेशका स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रेपछि आर्थिक गतिविधिहरू प्रभावित भएका छन्। उनीहरूले प्रदेश सरकारलाई प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन तत्काल जारी गर्न माग गर्दै आन्दोलन चर्काएका हुन्। 88वटै स्थानीय तहका कर्मचारीहरू सेवा सुविधा कटौतीको सम्भावनाका कारण विरोधमा उत्रेका हुन्। सुदूरपश्चिम प्रदेश विधायन तथा प्रदेश मामिला समितिले तयार पारेको स्थानीय तह गठन, सञ्चालन र सेवाका शर्त सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक संशोधनसहित पारित गर्ने तयारी भइरहेपछि कर्मचारीहरू आक्रोशित बनेका छन्। स्थानीय तहका कर्मचारी सङ्घर्ष समितिका अध्यक्ष गम्भीर सिंह साउदका अनुसार विधेयकलाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने माग राख्दै कर्मचारीहरू आन्दोलनमा उत्रेका हुन्। आन्दोलनलाई थप सशक्त बनाउन उनीहरू धनगढीमा धरना कार्यक्रममा सहभागी भइरहेका छन्। 2078 सालको 13 जेठमा तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्टले सुदूरपश्चिम प्रदेश स्थानीय तह गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गर्न लागेको विधेयक 2081 को प्रदेश सभामा पेश गराएका थिए। 25 जेठमा विधेयकमाथि छलफल भए पश्चात 29 साउनमा यसलाई विधायन तथा प्रदेश मामिला समितिमा पठाएको थियो। समितिले 28वटा बैठक मार्फत अध्ययन गरी तयार पारेको प्रतिवेदन सभामुख भीम भण्डारीलाई बुझाइसकेको छ। विधेयकमा समावेश कर्मचारी बढुवाको व्यवस्थाले विवाद चर्काएको छ। साबिकका स्थानीय निकायमा अधिकृत छैटौं र आठौं तहमा नियुक्त भई स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूले माथिल्लो तहमा बढुवा पाउने प्रावधान राखिएको छ। त्यस्तै स्थानीय दरबन्दीमा अस्थायी वा करार सेवाका रूपमा कार्यरत कर्मचारीलाई आन्तरिक प्रतियोगितात्मक परीक्षा मार्फत प्रदेश लोकसेवा आयोगले पदपूर्ति गर्ने व्यवस्थाले थप अन्यल सिर्जना गरेको छ। विधेयकका केही प्रावधान समिति कर्मचारीलाई मात्र फाइदा पुग्ने गरी ल्याइएको भन्दै विद्यार्थीहरू पनि विरोधमा उत्रिएका छन्। उनीहरूले विधेयकको पुनर्विचार हुनुपर्ने माग राख्दै आन्दोलन गरिरहेका छन्। स्थानीय तहका कर्मचारीहरूले विधायन तथा प्रदेश मामिला समितिले तयार पारेको प्रतिवेदन हुबहु प्रदेश सभाबाट पारित हुनुपर्ने अडान राखेका छन्। प्रदेश सरकार र कर्मचारीबीच सहमति नजुटेसम्म आर्थिक गतिविधिमा ठप्प कायम रहने सङ्केत देखिएको छ।